नमस्कार दर्शकबिन, म निर्भीक नारायण। आज म तपाईलाई देशलाई आफ्नै नेताबाट जोगाउँ भन्ने डाक्टर सौभाग्य शाहले लेखेको लेखलाई पढेर सुनाउँदैछु। दिनानुदिन ह्रास हुँदै गइरहेको सार्वभौमिकता, धमिलिँदै गइरहेको राष्ट्रियता र भारतको राजनैतिक, आर्थिक र सांस्कृतिक दबदबा र हस्तक्षेपको अगाडि अब कति दशकसम्म नेपाल रहला भन्ने तरासी पैदा हुन्छ। वास्तवमा नेपाल जस्तो सुन्दर देश र आत्मीय जाति अन्त कतै नहोला। गरिब भए पनि कति ठूलो मन छ, कति सहज मुस्कान र कति सस्तो गफ छ। देशमा एउटा सहमति तयार गर्न सकेको भए स्वर्गको टुक्रा बनाउन सकिन्छ नेपाललाई। नेताहरूको अल्पबुद्धि, स्वार्थ र व्यक्तिगत लाभको लागि बाहिरी शक्तिसँग देश र जनताको तिलाञ्जली दिन सक्ने आचरणले गर्दा भविष्य दिन प्रतिदिन विकराल छ। यो रोग कुनै एउटा व्यक्ति वा पार्टीभित्र मात्र सीमित छैन। प्राय सबै नेता र पार्टी विभिन्न स्वरूप, प्रकार र परिमाणमा नयाँ दिल्ली, बनारस वा कलकत्ताबाट सञ्चालित छन्। त्यसैले नेपाललाई भारतबाट बचाउनुभन्दा पहिला आफ्नै देशका नेताहरूबाट बचाउन आवश्यक छ। कुन पार्टीले कुन विदेशीसँग कस्तो गोप्य सम्बन्ध कायम गरेका छन्। एकता नै राष्ट्रिय उन्नति गर्ने सबैभन्दा ठूलो हतियार हो। यो रणनीति गान्धीले भारतबाट अंग्रेज भगाउन प्रयोग गरेका थिए। यो रणनीति नेपाललाई अति उपयोगी हुनेछ। सम्पूर्ण नेपालीले अहिंसात्मक तौरबाट विदेशी सामान नकिन्ने, विदेशी उद्योग वा पसलबाट कारोबार नगर्ने वा श्रम उपयोग नगर्ने, सामाजिक जागरण चलाउन साथ नेपाल आइरहने हजारौं लाखौं विदेशी त्यसै कम हुन्छन्। त्यसपछि खाली हुन गएको स्थानमा नेपालीले रोजगार पाउँछन्। त्यस्तै नेपालमा उत्पादन हुन नसक्ने वस्तु मात्र भारत वा अन्य देशबाट आयात गर्ने, अन्य सबै स्वदेशमै उत्पादित प्रयोग गर्ने। यसरी सामाजिक जागरण र राष्ट्रिय उद्योगको समन्वय सङ्गम हुन साथ यसले नयाँ ऊर्जा सिर्जना गर्नेछ। यस्तो सामाजिक, आर्थिक, सांस्कृतिक आन्दोलनलाई कार्मिक रूपमा लैजानुपर्छ। यसले गर्दा विदेशीहरू फर्किनेछन्, जसले गर्दा बाह्य संस्कृति, जनसंस्कृति र आर्थिक दबाव कम हुनेछ। त्यसपछि विदेशी व्यापारीले नेपालीहरूलाई पसलमा सेल्सम्यान राख्न बाध्य हुनेछन्, रोजगारी वृद्धि हुनेछ। अब यस अवस्थामा नेपाली पुँजीले नै प्रशस्त पसल व्यापारहरू सुरु गरिसकेका हुनेछन्। त्यसैले नेपालीले सहज शान्तिपूर्ण ढङ्गबाट विदेशी स्वामित्व भएको पसल, सेवा वा उद्योगसँग कारोबार नगर्ने। यसले गर्दा माग नभएपछि विदेशी व्यापारी नेपालमा किन बस्छ? यसरी विदेशी व्यापारी र श्रम नेपालमा नरहेपछि विदेशी सरकारलाई नेपालमा त्यति ठूलो सामरिक महत्त्व रहँदैन। आर्थिक स्वार्थ बाँकी नरहेपछि सिर्फ राजनीतिक सैनिक मात्र रहन्छ र त्यही मात्रामा मात्र नेपालले आफ्नो आर्थिक र सार्वभौमिकता पुनः प्राप्त गर्नेछ। अहिले खुला नीतिले कस्तो जटिल समस्या प्रस्तुत गरेको छ भने जति विदेशी राजनीतिक वर्चस्व बढेको छ त्यति विदेशी पुँजीपति नेपालमा हाबी हुँदै गएको छ र जति यो पुँजीले नेपालमा जरा गाड्छ त्यही अनुपातमा अन्य देशले आफ्नो पुँजीको लागि अझै अनुकूल वातावरण र संरक्षण गर्न नेपालमा यहाँकै राजनीतिक पार्टीहरूद्वारा हस्तक्षेप गर्नुपर्छ र यो सबै राज्यले गर्नुपर्ने धर्म पनि हो। यसमा दोष विदेशीहरूलाई होइन कि हाम्रा नायकहरूलाई दिनुपर्छ, जो हामीलाई घटाघटीको प्रतिस्पर्धामा विदेशीलाई बेच्दैछन्। यसको वर्तमान उदाहरण चन्द्रशेखरको सिफारिसमा नेपालमा खुलेका विभिन्न मेडिकल कलेज तथा गिरिजा धमिजा काण्ड हो।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।